ल है साथीहरू, सबलाई नमस्कार छ। जिन्दगीको यथार्थ कथामा तपाईँलाई फेरि पनि स्वागत छ। र त्यही 6 वर्षको बालिकाको कथा म भनिरहेको छु। र त्यसमा चाहिँ उसको 15 वर्षको उमेरमा उसको विवाहको कुरा आउँछ र उसले चाहिँ म विवाह गर्दैन भन्ने कुराहरू पनि गरिरहेको हुन्छ त्यति समयमा। तर उसको बुवाले उसलाई चाहिँ एकदमै फकाएर, अब त्यो 15 वर्षको बच्चालाई फकाउन के टाइम लाग्छ र, अब सबै कुराहरू म तँलाई उ गर्छु, मेरो लागि भए पनि बिहे गर्दे भनेर एकदमै फकाएर चाहिँ विवाह गरिदिनुहुन्छ। र बिचमा विवाह एकचोटि रोकिन्छ र दोस्रो पटक चाहिँ विवाह हुन्छ। र विवाह भएर गइसकेपछि एकदमै उसको चाहिँ एकदमै बेरोजगार श्रीमान होइन, एकदमै न्यून स्तरको परिवार थियो। र परिवार र श्रीमान जस्तो भए पनि तर परिवारको त्यो वातावरण छ नि, त्यो चाहिँ एकदमै खराब थियो कि खराब थियो होइन। त्यही परिवारमा पनि उसले धेरै कुराहरू भोग्नु परेको अवस्था थियो। एकदमै जुन बाल्यकालमा उसले भोग्नु परेको त्यो पीडा थियो, त्यो चाहिँ एकदमै त्यसपछि पनि त्यो कुराहरूले जुन विवाह गरिसकेर उसले नयाँ घरमा गयो, त्योभन्दा त्यस्तै अवस्था चाहिँ उसलाई त्यो घरमा पनि भयो कि। त्यही भएर उसले चाहिँ एकदमै एकदमै दुःखदायी जीवन चाहिँ उसको वैवाहिक जीवन चल्न पुग्यो र चलि नै रहेको अवस्था छ होइन। त्यही भएर अबको उसले विवाहपछिका दिनहरू चाहिँ म अर्को पार्टमा भन्नेछु साथीहरू। र पक्कै पनि एउटा छोरीले अर्काको घरमा जाँदाखेरि बेरोजगार श्रीमानसँग र आय आर्जन निम्न स्तरको परिवारमा चाहिँ धेरै गाह्रो हुन्छ र सबैभन्दा परिवार चाहिँ नबुझ्ने भयो भने झनै समस्या हुन्छ भन्ने मलाई लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू भन्नुहोला है।